साथीहरू, आज तपाईलाई एसआईपी म्युचुअल फन्डको बारेमा केही एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। यदि कुनै मानिसले हरेक महिना महिना 5-5 हजारको दरले एसआईपी गर्नुहुन्छ भने, यदि त्यो मानिसले महिनाको 5 हजारको दरले 10 वर्षको लागि एसआईपी गर्नुहुन्छ भने या 25 वर्षको लागि एसआईपी गर्नुहुन्छ भने या 30 वर्ष अवधिको लागि एसआईपी गर्नुहुन्छ भने त्यो अवस्थामा त्यो मानिसले एसआईपी गरे बापत 10 वर्षमा या 25 वर्षमा या 30 वर्ष अवधिमा रिटर्न कति र कसरी प्राप्त गर्नेछ, यसै बारेमा तपाईलाई विस्तृत जानकारी दिनेछु। साथीहरू, यो ग्राफ तपाई हेर्न सक्नुहुन्छ। यो एसआईपी म्युचुअल फन्डको ग्राफ हो। एसआईपी अन्तर्गत हुन्छ के कि हामी एसआईपी जब गर्छौँ नि त हाम्रो रकम फन्ड म्यानेजरले मार्केटमा लगानी गर्नुहुन्छ र मार्केट कुनै वर्ष हत्ते बढ्छ र कुनै वर्ष एकदमै डाउन हुन्छ, फेरि अर्को वर्ष पनि डाउन भएकै हुन्छ, फेरि अर्को वर्ष पनि डाउन भएकै हुन्छ, फेरि कुनै वर्ष ह्वात्तै बढ्छ, फेरि कुनै वर्ष ह्वात्तै डाउन हुन्छ। यसरी मार्केट हुने गर्छ। सेम एसआइपीमा पनि यस्तै हुन्छ। एसआइपी छ, हेर्नुहोस् यो ग्राफ हेर्नुहोस्, ध्यानले हेर्नु होला साथीहरू। हेर्नुहोस् यो ग्राफ यहाँ बढ्यो अलिकति, यहाँ डाउन छ, फेरि बढ्यो फेरि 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 डाउन, फेरि बढ्यो फेरि डाउन, फेरि बढ्यो फेरि डाउन, फेरि बढ्यो फेरि डाउन, फेरि बढ्यो फेरि डाउन र फेरि बढ्यो र फेरि डाउन हुन्छ, फेरि बढ्छन्। त एभरेज रिटर्न एसआइपी को माध्यमबाट तपाई पाउनुहुन्छ एभरेज रिटर्न। कुनै बेला एसआइपी अन्तर्गत रिटर्न 2% 3% आउँछ। सही कुरा सुन्नुभयो। एसआइपीले कुनै वर्ष 2 वर्ष 2% 3% रिटर्न दिन्छ र कुनै वर्ष 4% 5% रिटर्न दिन्छ र कुनै कुनै वर्ष वात्तै 10-12% जान्छ र कुनै वर्ष यदि 10-12% एसआइपी गएको छ भने त अर्को वर्ष वात्तै डाउन हुन्छ, फेरि 2% 3%मा आउँछ, फेरि नेक्स्ट इयर फेरि 7-8%मा जान्छ, फेरि डाउन हुन्छ, 3-4%मा आउँछ, फेरि बढ्छ, एकैचोटि 18-20%मा जान्छ, फेरि डाउन आउँछ, 6-7%मा आउँछ, फेरि बढ्छ, 20-22% 25%सम्म बढ्छ र फेरि डाउन आउँछ, फेरि 3-4%मा आउँछ। यसरी एसआइपी को खेल हुन्छ। यो कुरा तपाईहरूले बुझ्नु पर्यो। त यदि तपाई 10 वर्षमा या 25 वर्षमा या 30 वर्षमा एसआइपीलाई बन्द गर्नुहुन्छ भने त एसआइपी को माध्यमबाट तपाई एभरेज रिटर्न पाउनुहुन्छ। एभरेज रिटर्न तपाईले 10 वर्षमा एसआइपी बन्द गर्नुभयो त 10 वर्षमा त्यो बेला एभरेज रिटर्न एसआइपी म्युचुअल फन्डले तपाईलाई दिन्छ। तपाईले 25 वर्षमा एसआइपी बन्द गर्नुभयो त 25 वर्षमा पनि एभरेज रिटर्न तपाई पाउनुहुन्छ। या तपाईले 30 वर्षमा एसआइपी बन्द गर्नुभयो, 30 वर्ष अवधिमा पनि एभरेज रिटर्न पाउनुहुन्छ। 30 वर्ष अवधिमा कुनै कुनै वर्ष एसआइपीले 20, 25, 28% सम्म रिटर्न दिन्छ 30 वर्ष अवधिमा। र 30 वर्ष अवधिमा कुनै कुनै वर्ष एसआइपीले 4-5% पनि रिटर्न दिन्छ, 2-3% पनि रिटर्न दिन्छ, कुनै कुनै वर्ष 10-12% पनि रिटर्न दिन्छ। त टोटल रिटर्नको जुन एभरेज रिटर्न हुन्छ त्यही रिटर्न एसआइपी म्युचुअल फन्डको माध्यमबाट तपाई पाउनुहुन्छ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? अब तपाईलाई यो बताउने छु, तपाईले महिनाको 5000 को दरले एसआइपी सुरु गर्नुभयो र 10 वर्षमा तपाईले एसआइपी बन्द गर्नुहुन्छ भने त 10 वर्षमा एभरेज रिटर्न तपाई कति पाउनुहुन्छ? साथीहरू, तपाईले महिनाको 5000 को दरले एसआइपी गर्नुभयो, इन्भेस्ट रकम 5000, त एक वर्षमा त्यो रकम कति हुन्छ? 60,000। र 10 वर्षसम्म यदि तपाई महिनाको 5-5 हजारको दरले निवेश गर्नुहुन्छ भने 10 वर्षमा त्यो रकम हुन्छ 6 लाख रुपैयाँ, 6 लाख रुपैयाँ। र 10 वर्षमा एसआइपी म्युचुअल फन्ड अन्तर्गत कुनै बेला रिटर्न 2% आउँछ, कुनै बेला 3-4% आउँछ, कुनै बेला 10-12% आउँछ, कुनै बेला 17-18% पनि आउँछ र फेरि कुनै बेला रिटर्न 2-3% पनि झर्ने सक्छ। त टोटल जुन एभरेज रिटर्न छ त्यो तपाई पाउनुहुन्छ। त यदि 10 वर्ष अवधिमा रिटर्न आफ्टर 10 इयर्स, त यदि रिटर्न अमाउन्ट 6% छ भने त्यो रकम एसआइपी क्यालकुलेटरको हिसाबले त्यो रकम कति हुनेछ? एभरेज रिटर्न 10 वर्षमा 6% छ भने एसआइपी क्यालकुलेटर जब तपाई क्यालकुलेट गर्नुहुन्छ नि त त्यो रकम हुन्छ 8,23,494 रुपैयाँ। एभरेज रिटर्न तपाई पाउनुहुन्छ। 6% पनि हुन सक्छ 10 वर्षमा, 5% पनि हुन सक्छ एभरेज रिटर्न, या एभरेज रिटर्न 10 वर्षमा 8% पनि हुन सक्छ। त मोटामोटी तपाईलाई म सम्झाउने के प्रयास गरिरहेको छु, यदि 10 वर्षमा एभरेज रिटर्न 6% आए भने त महिनाको 5000 को दरले तपाई एसआइपी गर्नुहुन्छ भने 10 वर्षमा त्यो रकम 8,23,494 रुपियाँ हुँदो रहेछ। र तपाईको इन्भेस्ट रकम कति छ, लगानी गरेको रकम 10 वर्षमा कति छ? 6 लाख रुपैयाँ। अब यो 8,23,494 रुपियाँमा तपाई आफ्नो 6 लाख रुपियाँ घटाउनुहोस् र बल्ल थाहा हुन्छ कि नेट प्रोफिट कति भएको छ। यदि 6 लाख रुपियाँ आफ्नो घटाउनुहुन्छ भने त नेट प्रोफिट हुन्छ, नेट प्रोफिट 2,23,494 रुपैयाँ। 10 वर्षमा 6% दरले एभरेज रिटर्न आयो भने तपाईको नेट प्रोफिट हुँदो रहेछन् आफ्नो 6 लाख रुपियाँ घटाएर 2,23,494 रुपियाँ। त मोटामोटी तपाई के बुझ्नुहोस् कि 2 लाख भन्दा बढी तपाईलाई बेनिफिट नेट प्रोफिट अवश्य नै 10 वर्ष अवधिमा हुनेछ यदि रिटर्न 6% छ भने तब। र साथीहरू, अब तपाईलाई यो बताउने छु, यदि तपाई आफ्नो महिनाको 5000 को दरले यो एसआइपी म्युचुअल फन्डलाई अगाडिसम्म बढाउनुहुन्छ भने त 25 वर्षसम्म यदि तपाई एसआइपी गर्नुहुन्छ भने त 25 वर्षमा एभरेज रिटर्न तपाई कति पाउन सक्नुहुन्छ? साथीहरू, महिनाको 5000 को दरले 25 वर्षमा हाम्रो टोटल लगानी गरेको रकम 15 लाख हुँदो रहेछ, 15 लाख। अब 25 वर्ष अवधिमा एभरेज रिटर्न मैले यहाँ 10% मात्रै राखेको छु। 25 वर्षीय अवधिसम्म एसआइपी कुनै बेला बढ्छ, कुनै बेला घट्छन्, फेरि बढ्छन्, फेरि घट्छन्, फेरि बढ्छन्, फेरि घट्छन्। कुनै बेला 2-3% मात्रै हुन्छ रिटर्न, कुनै बेला 20-22% पनि हुन्छ, 25% पनि हुन्छ र फेरि झरेर 3-4% आउँछ, 6-7% आउँछ। र यसरी तल माथि तल माथि हुँदा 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 मैले 25 वर्षमा रिटर्न 10% राखेको छु। त यदि 25 वर्ष अवधिमा रिटर्न 10% छ भने त एसआइपी क्यालकुलेटरको हिसाबले त्यो रकम कति हुँदो रहेछ? महिनाको 5000 को दरले यदि 25 वर्षसम्म तपाई एसआइपी गर्नुहुन्छ भने र एभरेज रिटर्न यदि 10% छ भने त 10% एभरेज रिटर्नको हिसाबले त्यो रकम हुन्छ 66,89,452 रुपियाँ। 66,89,452 रुपियाँ रिटर्न हुन्छ 10% को दरले। र 25 वर्षसम्म तपाईको लगानी रकम कति छ एसआइपीमा? 15 लाख रुपियाँ। यदि तपाई आफ्नो यो 15 लाख रकमलाई घटाउनुहुन्छ भने त नेट प्रोफिट 25 वर्षमा तपाईलाई कति भएको छ? आफ्नो लगानी गरेको रकम यो 15 लाख घटाउनुहुन्छ भने नेट प्रोफिट 25 वर्षमा 51,89,452 रुपियाँ हुँदो रहेछ यदि रिटर्न 10% छ भने। तर यदि 25 वर्षमा एभरेज रिटर्न 12% आइदियो भने या 15% आइदियो भने त त्यो रकम बढी हुन्छ साथीहरू, एकदम बढी हुन्छ। त एभरेज रिटर्न घटीमा 25 वर्षमा 10% पनि आइदियो भने नेट प्रफिट हुन्छ आफ्नो लगानी गरेको रकम, यो 15 लाख रुपियाँ घटाएर लगानी गरेको रकम घटाएर टोटल नेट प्रफिट हुन्छ 51,90,000 जति हुँदो रहेछन्। अर्थात् 51 लाख भन्दा बढी रिटर्न तपाईँ पाउनुहुन्छ 25 वर्ष अवधिमा, यदि रिटर्न 10% छ भने तब। र अब तपाईलाई यो बताउने छु, तपाईले महिनाको 5000 को दरले 30 वर्षसम्म एसआइपी गर्नुहुन्छ भने त 30 वर्षमा रिटर्न रकम कति हुन्छ? साथीहरू, महिनाको 5000 को दरले 30 वर्षमा तपाईको एकमुष्ट लगानी रकम हुँदो रहेछन् 18 लाख रुपैयाँ, 18 लाख रुपैयाँ। र 30 वर्षमा मैले यहाँ रिटर्न 10% राखेका छु, त्योभन्दा बढी राखेका छैन। त यदि 30 वर्षमा 10% रिटर्न आए भने, एभरेज रिटर्न 10% आए भने त 10% को दरले त्यो रकम कति हुन्छ? 10% एभरेज रिटर्नको दरले 30 वर्षमा त्यो रकम हुन्छ 1,13,96,627 रुपियाँ। 1 करोड 13 लाख रुपियाँ भन्दा बढी रिटर्न 30 वर्ष अवधिमा आउँछ यदि 10% रिटर्न छ भने, एभरेज रिटर्न 10%। र तपाईको लगानी गरेको रकम कति छ? 18 लाख। अब यो 1,13,96,627 रुपियाँमा आफ्नो लगानी गरेको रकम 18 लाखलाई घटाउँ। यो लगानी गरेको रकम 18 लाख घटाउने बित्तिकै नै टोटल नेट प्रफिट रकम हुन्छ 95,96,627 रुपियाँ, अर्थात् 95 लाख रुपियाँ भन्दा अलिकति बढी पाउनुहुन्छ। नेट प्रफिट्स हो साथीहरू, यो नेट प्रफिट्स हो 95 लाख भन्दा बढी रकम 30 वर्षमा पाउनुहुन्छ यदि एभरेज रिटर्न 10% छ भने तब। तर साथीहरू, यदि एभरेज रिटर्न 30 वर्षमा 12% आइदियो भने त 12% एभरेज रिटर्नको दरले त्यो रकम कति हुन्छ? 12% रिटर्न आइदियो भने त्यो रकम कति हुन्छ थाहा छ? 1 करोड 76 लाख, 1 करोड 76 लाख 49 हजार 400, सरी 569 रुपियाँ। 1 करोड 76 लाख भन्दा बढी रकम तपाईँ रिटर्न पाउनुहुन्छ यदि रिटर्न 12% छ भने तब। त 30 वर्षमा तपाईको लगानी रकम कति छ? जम्मा 18 लाख। र एसआइपी म्युचुअल फन्डले तपाईलाई रिटर्न कति दिएछन्? 1 करोड 76 लाख भन्दा बढी रकम दिएका छन्। अब यो 1 करोड 76 लाखमा आफ्नो 18 लाख रकम घटाउनुहुन्छ भने नेट प्रफिट कति हुँदो रहेछ? नेट प्रफिट हुँदो रहेछन् 1,58,49,569 रुपियाँ।
नेट प्रोफिट्स, आफ्नो लगानी गरेको 30 वर्षसम्म लगानी गरेको रकम 18 लाख रुपियाँ यदि तपाईँ घटाउनुहुन्छ भने त पनि नेट प्रोफिट 1 करोड 58 लाख रुपियाँ भन्दा बढी हुँदो रहेछ। यो हो power of investment, power of SIP, power of mutual fund. त यो भिडियोको माध्यमबाट आज तपाईले के बुझ्नुभयो? यो भिडियोको माध्यमबाट आज तपाईलाई प्रमाणित उदाहरण दिएर बताइसकेका छु कि यदि तपाई एसआइपी म्युचुअल फन्डबाट फाइदा लिनु चाहनुहुन्छ भने जति लामो अवधि लिएर तपाई निवेश गर्नुहुन्छ भने तपाईलाई त्यति नै झन बढी फाइदा हुनेछ, झन बढी रिटर्न आउनेछ। र त्यसकारण एसआइपी यदि तपाई गरिराख्नु भएको छ, म्युचुअल फन्डमा लगानी गरिराख्नु भएको छ भने लामो अवधि लिएर गर्नुहोस्, 25 वर्ष 30 वर्ष अवधि लिएर गर्नुहोस्। त यदि 10% पनि 30 वर्षमा रिटर्न आयो भने त 95 लाख रुपियाँ भन्दा बढी नेट प्रोफिट तपाईलाई हुँदो रहेछ। नेट प्रोफिट आफ्नो लगानी गरेको रकम घटाएर पनि यदि रिटर्न 30 वर्षमा 12% एभरेज रिटर्न 12% पनि आयो भने आफ्नो लगानी गरेको रकमलाई घटाएर पनि नेट प्रोफिट 1 करोड 58 लाख रुपियाँ भन्दा पनि बढी हुँदो रहेछ। त्यसकारण साथीहरू, कुनै बेला मार्केट डाउन हुन्छ, एकदम डाउन हुन्छ र कुनै बेला मार्केट वात्तै बढेकै हुन्छ। त यदि तपाई आफ्नो लाइफमा केही अचिभमेन्ट गर्नु चाहनुहुन्छ भने त बुढेसकालको सुखद र सुरक्षित भविष्यको लागि म्युचुअल फन्ड एसआइपीमा लगानी अवश्य गर्नुहोला। नमस्ते, धन्यवाद।